Good morning, welcome to our channel Mr and Mrs Gurung. आज चाहिँ म बेडमै चिया पिउँदैछु किनभने आज ड्युटी जाँदिनँ, आज अलिकति बाहिर जानुपर्ने काम छ र मिस्टर चाहिँ अघि नै वकमा गएर पनि आउनुभयो, नुहाइधुवाइ गरेर पनि पूजा गरेर। आज चाहिँ मलाई उहाँले नै उहाँको हातले ब्ल्याक टी बनाएर बेडमै ल्याइदिनु भयो र आजको डे चाहिँ बेडबाटै चिया पिएर स्टार्ट गर्दैछु। तपाईँहरू सबैजना उठिसक्नुभयो होला, कतिजना चिया पिउँदै होला, कतिजना चाहिँ बेडमै सुतिरहनु भएको होला। आज दिनभरि के कस्तो हुन्छ म मेरो भ्लगमा ल्याइहाल्ने छु। हुन्छ, अब चिया पिउँछु ल। अब हामी चाहिँ रेडी भएर निक्लेको हो, बेन्जी एक्लै घरमा बस्छ। अब चाहिँ हाम्रो अलिकति अफिसियल वर्कहरू पनि छ नि त, त्यसले गर्दाखेरि चाहिँ यहाँनिर हेर्नुहोस् न, बेन्जीलाई चाहिँ खाना अहिले आफ्टरनुनको लागि दिएको कि अहिले नै खाइसक्नु आँट्यो है। हो, त्यसले चाहिँ यस्तो त छ नि त यो त। बेन्जु ल, अब चाहिँ लागेको हो, हिँडेको। आज चाहिँ लोकल गाडीमा जानु पर्ला हौ, किनभने गाडी लगेर नि फेरि बजारमा राख्ने ठाउँै पाउँदैन हो। त्यसले गर्दाखेरि चाहिँ आज हामी दुईजना चाहिँ लोकल गाडीमै जाने भनेर डिसाइड गरेको हो, किनभने ब्याङ्कतिर धेरै कामहरू छ नि त, फेरि मेन रोडमा गाडी राख्नु पनि पाउँदैन हो। त्यस्तै छ, वेदर चाहिँ एकदमै राम्रो। अलिकति उकालो चाहिँ हिँड्नुपर्छ हामी। हामीले पानी खाने पाइप चाहिँ यस्तो छ। ए हो, पानीको पाइपहरू चाहिँ यस्तो छ हाम्रो चाहिँ, हेर्नु नि हो, चिन्नु पनि कम्ती गाह्रो हुन्छ नि त। ए यस्तो छ नि हौ। ए हामी चाहिँ माथि रोड आइपुग्यो हो। आज चाहिँ लोकल गाडी नै पर्खेर चाहिँ जाने नि त हामी दुईजनै, त्यसले गर्दाखेरि चाहिँ अब एकछिन गाडी वेट गर्नु पर्यो। हामी चाहिँ गाडीमा चढेर अब गएको, दुईजना आज लोकल गाडीमै गएको। बाजे पनि हामीसँगै हो। तपाईँ चाहिँ कहाँ आएको साँच्ची भन्नु न, कहाँ आएको भन्नु त छिटो।
अस्ति को म घुम्नु हौ, नानीलाई लन्च घुम्नु आएको।
ए लन्च लगिदिएर हामी चाहिँ गाडीबाट झरेर अब चाहिँ माथि स्टेट ब्याङ्कतिर लागेको। गाडीले पनि हेर्नु नि सिके चोकमै झारिदियो हो, माथिसम्म जाँदैन रहेछ। अब चाहिँ उकालो जाँदैछु। चाहिँ कालिम्पोङ स्ट्यान्ड आइपुगेँ हो। अब यो स्ट्यान्डबाट सर्टकट उकालो लाग्ने, सजिलो हुन्छ नि त यो सर्टकट गयो भने चाहिँ हो हामीलाई, त्यसले गर्दाखेरि चाहिँ। अनि जाँदैछु हामी, माथि पुग्यो हो, हिँड्दैछु। ए हामी दुईजना चाहिँ अब ब्याङ्क पुगेको। आउनु बाबा जाउँ। ए सिस्टर दिदीसँग पनि भेटेँ हो, अन्त हाई भनिदिनुहोस् अन्त मेरो च्यानलमा।
हेलो।
अरू के भनिदिनु नि, अरू के भन्ने?
बहिनीले चाहिँ एकदम राम्रो भिडियोज बनाउँदैछ है, एकदम नेचुरल, उसले डेली लाइफको डेली रुटिनको गर्दैछ है।
ए
अनि तपाईँहरू सबैजनाले माया गरिदिनुहोस् अनि बहिनीको च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोस् अनि धेरै धेरै लाइक सेयरहरू गरिदिनुहोस् अनि उसलाई अघि बढाउनुपर्छ हामी सबजना मिलेर।
हुन्छ, thank you, bye bye. हामी चाहिँ अब ब्याङ्कको कामहरू पनि सकियो हो। अब चाहिँ मेरो ब्लाउज सिलाउनु छ, स्कुलको नयाँ साडीको, त्यो सिलाउनु जान्छु यहाँनिर भिआइपी, ओल्ड भिआइपीमा। त्यहाँदेखि चाहिँ आज बिहिबारे हाट गएर चाहिँ त्यहाँनिर नै हामी लन्च गर्ने है बाबा। हामी ब्लाउज पनि सिलाएर चाहिँ माथि एकछिन सिङ्कोमा जान्छु हो। अन्त मेरो त्यहाँनिर हाम्रो कालिम्पोङको नजारा चाहिँ यस्तो छ, घाम लागेको छ एकदमै राम्रो आज चाहिँ हो।
ए हाम्रो थाना डाँडा हो, तपाईँहरू को कसले मिस गर्नुहुँदैछ हाम्रो कालिम्पोङ? थ्रु my videos चाहिँ तपाईँहरूले हेर्नुहोस् है। ए थाना डाँडा, मेरो छोरीहरूले पनि पुरा कालिम्पोङ मिस गरिरहेको छ हो। उनीहरूको लागि पनि हो, स्पेसली मेरो छोरीहरूले पनि थाना डाँडालाई हेरोस् है, उनीहरूलाई पनि याद आओस् न आज चाहिँ। ए थाना डाँडाको नजारा चाहिँ यस्तो छ। ए हामी चाहिँ यहाँ सिङ्कोमा आइपुगेँ हो। अनि मिस्टरले चाहिँ हरियो त्यो काँक्राको बिजन पनि सोध्छु भन्नुहुँदैछ हो, सोध्नुहुन्छ। फुल त हामीले लगिसकेको छु हो। सिङ्कोमा चाहिँ पुरा भिड छ है, हेर्नुहोस् है आम्मामामा हो। फुलहरू चाहिँ भेराइटिज पाउँछ नि त यहाँ चाहिँ हो। म चाहिँ सधैँ यहीँबाट किनेर चाहिँ फुलहरू लगेर चाहिँ रोप्छु नि त। मिस्टर जानुभएको छ भित्र चाहिँ हो, पुरा क्राउड रहेछ। अब चाहिँ हामी दुईजना चाहिँ डोल्मा ढाका स्टोर जाँदैछु हो। त्यहाँनिर चाहिँ स्कुलको नानीहरूको पनि त्यो इयरिङ्सहरू भयो, सेरबन्दीहरू भयो हो, कण्ठहरू, त्योहरू चाहिँ गएर सोधिरहेको छु। अनि बहिनीकोमा नयाँ नयाँ नेपालको साडीहरू पनि आएको छ कि यसो गएर हेर्छु। हाम्रो कालिम्पोङमा चाहिँ 15 अगस्त पनि आइसक्यो है। ए तपाईँहरू पनि आउनुहोस् है 15 अगस्त घुम्नु हो। ए म चाहिँ यहाँनिर डोल्मा ट्याटु स्टुडियो हो, अनि बहिनीको डोल्मा ढाका स्टोरमा आइपुगेको छु। म चाहिँ प्रायः जस्तो साडीहरू चाहिँ म यहीँबाटै किन्छु हो, बहिनीको उसबाट। अनि आज पनि हेलो गुड आफ्टरनुन, कता लुक्दैछौ? नमस्ते फ्यापुलो, आउँदै आउँदै कस्तो नभ्याएको नि त आउनु कि, आउँछु नि किन आउँदिनँ हौ। मेरो स्कुलको नानीहरूको सबैको इयरिङ्स भयो, त्यो उयोहरू सबै लानुपर्छ नि त। ए यहाँ सबै लानुपर्ने छ हो। म आफै पनि एउटा साडी चाहिँ लानै पर्छ होला, मिस्टरले त किनिदिनु हुँदैन भन्नुहुँदैछ, म आफै किन्छु। अन्त यहाँ हेरिदिनुहोस् है ब्लाउजहरू कस्तो कस्तो हो। ए सबै यहाँनिर मेरो बहिनीको स्टोरमा चाहिँ दामी दामी पाउँछ, तपाईँहरू पनि आएर चाहिँ भिजिट गरिदिनुहोस्। विथ बोर्डर है, यसमा चाहिँ विथ बोर्डर लगाएर चाहिँ पुरा चल्दैछ हो।
गोल्डेन सिल्भर जुन चाहिएको
जुन चाहिँ लाउँदा पनि हुन्छ यसमा चाहिँ है, गोल्डन लाउँदा पनि भयो अनि सिल्भर लाउँदा पनि भयो। यो छ एउटा, अनि यहाँनिर ब्लू पनि छ हौ। मलाई त ब्लू पनि मन परेको छ। तपाईँहरूले कमेन्ट गरिदिनुहोस् ल मलाई कुन चाहिँ कलरले सुहाउँदो रहेछ हो, म चाहिँ त्यही कलरकै किन्छु होला हौ। यो ब्लू पनि राम्रो छ। यसमा चाहिँ आँचलहरू सबै यही हो, सबै यही हो है।
सबै
यसलाई चाहिँ के भन्छ हौ?
यसलाई ढाका त ढाकै हो, तर मसिन ढाका, मसिन ढाका।
यो ढाकै हो। ए यो चाहिँ मसिन ढाका है।
उल्टो गर्नु कस्तो राम्रो छ, यो लगाउँदा पनि भयो, यस्तो लगाउँदा
ए उल्टामा यो उल्टामा कस्तो राम्रो रहेछ हो, उल्टापट्टि चाहिँ यस्तो रहेछ। ए मसिन यो ढाकै हो है,
ढाकै हो, तर मसिन ढाका एकदम ट्रेन्डिङ।
मसिन ढाका अहिले ट्रेन्डिङमा चल्दैछ है।
अब यसमा तपाईँले अस्ति तपाईँले भिडियोमा देखेको हुन्छ, बाहिर भित्र जहाँबाट लगाउँदा पनि भयो।
यसमा चाहिँ ए मलाई चाहिँ यस्तो भित्रबाट लगाएको चाहिँ अलिकति राम्रो लागेन नि त माछालाई त क्या, जहाँबाट बाहिरबाट लगाउँदा पनि हुन्छ है।
जहाँबाट लगाउँदा पनि भयो। पिङ्कमा चाहिँ यो भयो।
यहाँ पिङ्कमा चाहिँ ए यो चाहिँ ब्लूको सेट भयो हो, यो चाहिँ पिङ्कको। यो चाहिँ है अहिले ट्रेन्डिङमा चाहिँ यो चल्दैछ है, लाँदैछ है मान्छेहरूले। ओके भिडियो नगरेको। यसमा चाहिँ यो चाहिँ चौबन्दी हो, स्पेसली यो चाहिँ विन्टर्सहरूमा चाहिँ राम्रो हुन्छ है, बिहाहरूतिर पनि। अनि यो चाहिँ भित्रबाट लाउँदा पनि भयो, आँचल चाहिँ बाहिरबाट लगायो भने चाहिँ डिजाइन छोडिन्छ नि त। अन्त स्पेसली यो चाहिँ भित्रबाट लाउनु पर्छ होला हौ। मलाई पनि किन्नु चाहिँ पुरा मन परेको छ। यो कलर राम्रो हुन्छ कि मेरो लागि, यो कलर हुन्छ कि पिङ्क कलर हुन्छ कि कुन चाहिँ कलर हुन्छ, प्लिज कमेन्ट गरिदिनुहोस् ल, म त्यही कलरको किन्छु। यो लाँदैछु, एकताल अब स्कुलमा गएर देखाएर आउँछु। अनि चौबन्दी नानीहरूको लागि पनि हो, चौबन्दी अनि रेडिमेड साडी, रेडिमेड साडी कुन चाहिँ कलर हो यो रेड रहेछ, बनी बनाइ नै। अन्त यो त यस्तो गरेर कस्तो सजिलो चाहिँ हुन्छ त नानीहरूलाई, फोल्ड गरिदिइहाल्छ है। दाजु, ए मैले आज बन्सल दाजुलाई पनि भेटेँ मेरो बहिनीको दोकानमा हो। तपाईँ कहाँ जानुभएको?
म यतैतिर आएको, यहाँ अस्तिदेखि यहाँ यसमा फोनमा मैले फेसबुकमा हेरेको थिएँ कि दोकानहरू।
ए फेसबुक एडमा हेरेर आउनु भएको रे हाम्रो दाजु पनि।
यता यसो
सबै पाउँछ ल दाजु यहाँनिर नि। ट्रेडिसनल ड्रेसहरू हेर्नुहोस् त है, सबै सबै सबै। ए बहिनी, दौरा सुरुवाल पनि नानीहरूलाई हुनेछ। ए
अस्ति किने नि हौ मैले दौरा सुरुवाल नपाएर।
ए दौरा सुरुवाल पनि रहेछ त है। तर नानीहरूको एकछिन, नानीहरूको चाहिँ उयो भनेको जस्तो लागेको थियो, उनीहरूलाई चाहिँ फ्यान्सीमा भनेको जस्तो पनि लागेको छ।
पर किने भन्दाखेरि मैले
हेर्छु नि साडीहरू त फेरि अन्त दामी दामी आएको छ त हौ।
कति पर्दो रहेछ बहिनी दौरा सुरुवाल?
सबै देखाउँछु एकताल चाहिँ हो, त्यहाँदेखि चाहिँ म पनि जान्छु। ए सबै हो, एकदमै ट्रेडिसनलहरू पाउँछ, भेराइटिज कस्तो कस्तो कास्टको भन्नुहुन्छ है। थानको लुगा पनि पाइन्छ यहाँनिर चाहिँ हो। अनि चौबन्दीहरू सबै सेलमा 500 15 अगस्तको लागि आएको रहेछ हो। ल हेरिदिनुहोस् है, यो चाहिँ 1000 सेलमा साडिजहरू, भेराइटिज छ साडीहरू पनि हो।
राम्रो जग्गामा खोल्नु को लागि त एकदम राम्रो राम्रो चल्छ।
राम्रो चल्दैछ नि, किन अलिकति देखाउनुपर्छ। ए वेडिङको लुगाहरू पनि सबै पाउँछ हो यहाँ चाहिँ। तपाईँहरू आएर भिजिट गरिदिनुहोस्। कहाँ भन्दाखेरि चाहिँ लालगल्ली जानकी लजको छेउमा। यो चाहिँ हामी हाट बजारतिर लागेको हो। ए पनि भेट्यो हो। सुषमा तिमी सक्यौ? ए हाम्रो बिहिबारे हाटमा चाहिँ यस्तो प्लान्टहरू पनि पाउँछ हो। बिहिबारे हाट चाहिँ यस्तो छ। हाम्रो माइली दिदीको चाहिँ, सुजाता दिदीको चाहिँ आज आएन रहेछ। आज चाहिँ हामी अमृता दिदीकोमा खाने। अमृता दिदी चाहिँ आउनुभएको छ कि छैन हो, अमृता दिदीकोमा चाहिँ गएर खाएर चाहिँ अझै फर्किने। रमन भाइ कता? ए अँ म पनि त उहाँ माथि अब दिदी त छैन रहेछ कि हाम्रो, उहाँ अमृता दिदीकोमा। अँ अमृता दिदीकोमा गएर आज हामी त्यतै लन्च गर्ने नि त। ल ल ल। ए रोशन दाजु ठिकै हुनुहुन्छ? अमृता दिदी आज त हामी लन्च गर्ने यतै आएको ल। दुईजनै मिस्टर एन्ड मिसेस गुरुङ चाहिँ आज चाहिँ अमृता दिदीकोमै लन्च गरेर चाहिँ जाने है बाबा, हो कि होइन भनिदिनुहोस् त। खै छोरी आज आएन? लु हेर्नुहोस् है, आज चाहिँ हामी झरझर परेको। ए अमृता दिदीले पोल्नु हुँदैछ हो। आज चाहिँ हामी यहीँ लन्च खाएर जानुपर्छ। ए हामी चाहिँ अब घरतिर लागेको हो, आइपुग्यौँ। आजको काम पनि सबै राम्रै भयो हो। अन्त चाहिँ हामी चाहिँ अब घरतिर लागेको लुगाहरू पुरा सुकाउनु पर्ने, अघि धोएकोहरू हो घाममा त्यत्तिकै छ, अब गएर चाहिँ सुकाउने। आइपुगेँ आइपुगेँ हामी चाहिँ आइपुग्यो। हाम्रो छोरी चाहिँ यस्तो छ है, हाम्रो छोरी चाहिँ हो कस्तो उयो गर्छ नि हौ। अब चाहिँ म मेरो भ्लगलाई यहीँ एन्ड गर्छु। Thank you so much for watching. Please do like, comment and subscribe our channel Mr. and Mrs. Gurung. Take care. Bye bye. See you in next vlog.